विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हाम्रो यति बेला पञ्च महापुरुष नामक राजयोगको हामी सिरियलमा चलिरहेका छौँ र यति बेला आज तपाईँको कालपुरुषको अत्यन्तै दक्ष अत्यन्तै सहनशीलयुक्त ओजस्वी तेजस्वी दार्शनिक वैज्ञानिक साइन्टिफिक यस्तो खालको राशिको जुन लग्न छ, कालपुरुषको पृथ्वी तत्त्व राशि अथवा पृथ्वी तत्त्व लग्न, चर लग्न, मकर लग्न, यो दशौं लग्न हो कालपुरुषको। त मेरा प्यारा प्यारा आदरणीय मकर लग्नका आदरणीय महानुभावहरू, जति पनि तपाईँको एउटा यो जन्म कुण्डलीको कुरा हुँदैछ यसमा यो राशिफल होइन, तपाईँको जन्म कुण्डलीमा चिना टिप्पणमा कहीँ पनि यदि मकर लग्न को कुण्डली छ, 10 अङ्क लेखेको लग्नमा तपाईँको 10 अङ्क छ, यसलाई लग्न भनिन्छ, यो पहिलो स्थान प्रथम स्थानलाई। यसमा अब म तपाईँलाई क्रमशः मैले मेष लग्नदेखि सबै कुरा बताउँदै बताउँदै आइरहेको छु। अब यहाँ यो मकरको, कुम्भको र मीनको जम्मा तिनवटा बचेका छन्, यसलाई गनेर तिनवटा, यसलाई नगन्दा दुईवटा। अवश्य पनि योभन्दा अगाडिका तपाईँको लग्नमा जन्म भएको छ भने च्यानलको भिडियो लिस्टमा गएर पुरा हेर्न सक्नुहुन्छ। र पहिलो कुरा त अब पञ्च महापुरुष राजयोग के हो, यो बन्ने लक्षण के हो, यसको परिभाषा के हो, यसको महिमा, यसको वर्णन म आज तपाईँलाई विस्तारमा बताउनेछु। र साथसाथमा आजको भिडियोमा मकर लग्नमा कुन कुन प्रकारका यहाँ राजयोगहरू बनेका छन्, कुन कुन प्रकारका ग्रहहरूद्वारा यहाँ योग बनेको छ, यी सम्पूर्ण डिटेलमा अब विस्तारमा म बताउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, अत्यन्तै जानकारीमूलक छ, ज्ञानमूलक छ। यदि हजुरहरू ज्योतिषका विद्यार्थी हुनुहुन्छ अथवा ज्योतिषका जिज्ञासु हुनुहुन्छ भने अवश्य पनि अत्यन्तै काम लाग्ने कुरा छ। र यदि नयाँ कोही दर्शक हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, केही ज्योतिषप्रति हल्का केही तपाईँको आस्था रुचि केही छ भने पनि निरन्तर तपाईँ मेरा भिडियोहरू हेरिरहनुहुन्छ, मेरा राशिफलहरू मेरा भिडियो हेरिरहनुहुन्छ भने कतिपय अवस्थामा प्र्याक्टिकल त म तपाईँलाई देखाइरहेको हुन्छु। ज्योतिष तपाईँ भिडियो हेरी हेरी पनि धेरै तपाईँ ज्योतिषी बन्न सक्नुहुन्छ। साथसाथमा अब के त भन्दा बृहस्पति, शुक्र, बुध, शनि र मङ्गलद्वारा यो पाँच प्रकारका ग्रहद्वारा बन्न जाने पाँचवटा पञ्च महापुरुष भनेको एउटा ऐतिहासिक युग पुरुषको दर्जामा आउने खालका 450 भन्दा धेरै राजयोगहरूमध्ये पनि अत्यन्तै श्रेष्ठ र सशक्त शक्तिशाली राजयोगमा पर्ने यी राजयोगहरू हुन्। र यस्तो राजयोग तपाईँको कुण्डलीमा कुनै पनि एउटा अथवा दुईवटा छन् भने एउटै कुण्डलीले पनि तपाईँलाई कुलको धनी, परिवारको धनी बनाइदिन्छ भने जति धेरै तपाईँको योगहरू बनेका छन् त्यही किसिमको त्यही प्रतिशत अनुसार तपाईँलाई यहाँ पावर बढ्दै जान्छ। अब यहाँ यो लग्नमा तपाईँलाई यहाँ शनिद्वारा शश नामक दुई ठाउँ बसेर शश नामक बनाइरहेको छ भने मङ्गलद्वारा रुचक, बृहस्पतिद्वारा हंस र शुक्रद्वारा मालव्य नामक राजयोग तपाईँका चारवटा शश, हंस, रुचक र मालव्य नामका यहाँ चारवटा राजयोग बनेका छन्। एउटा बुधको मात्रै रह्यो। बुधको किन आएन भन्दा यसको परिभाषा के छ त, यो पञ्च महापुरुष योग कसरी बन्छ त भन्दा तपाईँको कुनै पनि चाहे कुनै पनि लग्न होस्, यदि लग्नमा त्यो पनि केन्द्र स्थान, केन्द्र भनेको तपाईँको 1, 4, 7, 10 स्थान उनीहरूको पहिलो स्थान, चतुर्थ स्थान, सप्तम स्थान र दशम स्थानमा यदि केन्द्र भनिन्छ यो विष्णु स्थान हो। विष्णु स्थानमा बसेका ग्रह अत्यन्तै मजबुत, अत्यन्तै पावरफुल र 100% फल दिनेवाला हुन्छन्। र यही सूत्र अनुसार केन्द्र स्थानमा कुनै पनि लग्न होस्, केन्द्र स्थानमा यी पाँचवटा ग्रहमध्ये त पनि बुध, गुरु, शुक्र, शनि, बुध, गुरु, शुक्र, बुध, बृहस्पति र शनि र मङ्गल, यी पाँचवटा ग्रह आफ्नो स्वराशिमा अथवा उच्च राशिमा केन्द्रमा हुन्छन् भने त्यो पनि अझ विशेष फल प्रदान गर्नको लागि अंशमा पनि बलवान भएर स्वराशि अथवा उच्च राशिमा पाँच प्रकारका मध्येका कुनै पनि ग्रहहरू यहाँ हुन्छन् भने पञ्च महापुरुष नामक राजयोग हुन्छ। त्यसमा शनिद्वारा बन्छ भने शनि स्वराशि अथवा उच्चमा छ भने शश नामक, मङ्गल स्वराशि अथवा उच्चमा छ भने रुचक नामक, बृहस्पति उच्च अथवा स्वराशिमा छ भने तपाईँको हंस नामक र शुक्रदेव यदि स्वराशि अथवा उच्च राशिमा केन्द्र स्थानमा छन् भने यसलाई मालव्य योग भनेर भनिन्छ। अब यहाँ तपाईँको मकर लग्नको कुण्डलीमा शश, रुचक, हंस र मालव्यको म व्याख्या गर्नेछु। अब पहिलो सुरुमा जब हामी अब हंस शश नामकबाट चाहे तपाईँको मकर राशि होस्, चाहे लग्न होस्, चाहे तपाईँको राशि कुण्डली होस्, चाहे तपाईँको लग्न कुण्डली होस्, तर विशेष त यहाँ हाम्रो प्रधान कुण्डली, हामी सबैका कुण्डली मध्येमा सबैभन्दा श्रेष्ठ र उद्गम कुण्डलीको मुख्य कुण्डली भनेको लग्न कुण्डली भएको हुँदा लग्न कुण्डलीबाट विशेष हेर्नुहोला। तर बाँकी नवांश कुण्डलीमा राशि कुण्डली, सूर्य कुण्डली, चन्द्र कुण्डली अनेक प्रकारका धेरै किसिमका यहाँ वर्ग, षोडश वर्ग कुण्डलीहरू हुन्छन्। तर यहाँ आज म अन्य वर्गकोमा गइनँ, आज लग्न कुण्डलीको कुरा गर्दैछु। लग्न कुण्डलीमा, जन्म लग्न कुण्डलीमा यदि तपाईँको मकर लग्न छ भने एक त शनि आफैमा मकर लग्नका स्वामी शनिदेव, कर्मका फलदाता, जगतका न्यायाधीश, अत्यन्तै कर्मठ, अत्यन्तै मेहनती, सङ्घर्षशील र वैज्ञानिक टाइपको एउटा ग्रह भएको कारणले गर्दा र लग्नैमा आफ्नै घरमा स्वराशिमा बस्दै गर्दा एउटा गाउँको प्रमुख मुखिया, गाउँको मुखिया, नगर प्रमुख या एक प्रकारले भन्दा पर्दा अहिलेको भाषामा कुनै पनि प्रान्तको या एउटा प्रदेशको तपाईँ या कुनै एउटा सहरको एउटा मेयर अथवा त्यहाँको सांसद, नेता या मुखिया, कुनै न कुनै एउटा लिडर, धेरैजना जनसमुदायहरूको या कुनै पनि एउटा लेभलहरूमा पनि एउटा ठेकदारपन, दलालीपन, कमिसनको कामहरू गर्ने होला। विशेष गरेर शनि काला वस्तुहरू, फलाम, गाडी, वाहन, पेट्रोल, डिजेल, कोइला, जमिन मुनिका खनिज पदार्थहरू, जमिनमा चिजहरू, धातुहरू, हार्डवेयर, फर्निचर, कुनै पनि रेल मन्त्री, रेल वाहन, रोडवेज, इन्जिनियरिङ क्षेत्रको तपाईँलाई विशेष गरेर सिभिल इन्जिनियरिङ अथवा कुनै पनि मेकानिकल इन्जिनियरिङ, अङ्ग्रेजी विद्या, विदेशी भाषा, यस्ता यस्ता क्षेत्रमा तपाईँलाई पशुपालन, भैँसी पालन, मत्स्य पालन या कुनै पनि यस्ता कृषि क्षेत्रसित सम्बन्धित, औजारसित सम्बन्धित, फलामसित सम्बन्धित यस्ता कार्यमा तपाईँलाई विशेष सफलता दिलाइदिने गर्दछ। र यस्तै यस्तै क्षेत्रमा तपाईँको पढाइ पनि तिनै विषयसित सम्बन्धित र बिजनेस, व्यवसाय, इन्डस्ट्रियल ठुला ठुला उद्योगपतिहरू बनाउने पनि यही शनिदेव भएको कारणले गर्दा शनिदेव दशममा उच्च भएर बस्नेछन् भने लग्नमा शनिदेव तपाईँको स्वराशिमा हुनेछन्। अब लग्नमा र दशममा बस्दा कतिपय कुराहरू त यहाँ कमन फलादेश हुन्छन्। शनिका जति स्थायी कारक तत्त्वहरू जो मैले तपाईँलाई भनिसकेँ, यी कुराहरूमा एउटा समता फल मिल्छ भने अब भाव यस अन्तर्गतमा पर्ने भने किनभने स्थान बल पनि भन्ने हुन्छ कुण्डलीमा, भाव अनुसार यहाँ बसेर कहाँ कहाँ हेर्छ, के के गर्छ, त्यसको परिणाम अलिकति फरक हुन्छ भने यहाँबाट अलिकति फरक हुन्छ। एउटै ग्रहले पनि स्थान अनुसारको फल दिने गर्छ। जस्तै एउटै व्यक्ति रेल मन्त्री भयो भने रेल सम्बन्धी त्यसको विभाग छुट्टै हुन्छ भने ऊ शिक्षा मन्त्रीतिर गयो भने शिक्षातिर त्यसको विभाग बढ्छ। त्यस्तै ग्रह पनि आफैमा सर्वगुण सम्पन्न भए तापनि तपाईँको कुण्डलीमा जस्तो योग लिएर बसेका छन्, जति अधिकार लिएर बसेका छन्, त्यही किसिमका विषयवस्तुहरूमा फल दिने हो यहाँ। अब शनि लग्नमा बसेर एक त तपाईँको शिरमा शनि बस्दै गर्दा तपाईँको हाइट अर्को लामो हुनसक्छ, केही दुब्लो केही पातलो हुनसक्छ, तपाईँको काँध अलिकति झुकेको, काँध उठेको, छाती झुकेको हुनसक्छ, पैनी आँखा भनेको छ आँखा गडेको खालको आँखा, आँखीमा अरू रङहरू उठेको अलिकति हल्का कल्स्याउँदो कल्स्याउँदो पाराको तपाईँ हुन सक्नुहुन्छ र कम बोल्ने खालको प्रवृत्ति हुनसक्छ। हर कसैको विश्वास गर्नुहुन्न र विशेष एउटा दृढ सङ्कल्पित, मेहनती, सङ्घर्षशील, रहस्यमय तपाईँको एउटा व्यक्तित्व रहनेछ भने लग्नमा बसेर शनिदेवले तृतीय स्थानमा तृतीय दृष्टि लगाउने गर्दा दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र को सुखमा अलिकति केही कमी, केही मनमुटाव या समता दिने गर्दछन् र अलिकति हिक्मतिलो तपाईँलाई बनाइदिएछन्, किनकि पराक्रम स्थान हो, शौर्य स्थान हो तृतीय स्थान। यहाँबाट स्थानीय यात्राहरू, विदेश यात्राहरू पनि हेरिन्छ भने कुनै कला गला, खेल जगत, खेलाडी, कुनै प्रतिस्पर्धा, कम्पिटिसन यस्ता चिजहरूमा तालिम निर्माण चिजमा र एक्सर्साइजहरू, योग साधना, योगी, साधु या यस्ता किसिमका एउटा योग गुरु पनि तपाईँलाई शनि बनाउन सक्छन्। विशेष गरेर शनि एउटा जडीबुटी, आयुर्वेद, रहस्यमय चिकित्सक या खोजमूलक, मनोवैज्ञानिक यस्तो क्षेत्रमा पनि शनिले तपाईँलाई लान सक्छ भने विशेष गरेर यहाँबाट तपाईँलाई पराक्रम रिस्क लेभल तपाईँलाई बढाइदिनेछ। शनिमा शनिको तृतीयमा दृष्टि होस् या स्वयं गएर विराजमान होस्, पराक्रम स्थानलाई वृद्धि अवश्य पनि गर्नेछ। तर कतै न कतै कहीँ न कहीँ शनिको दृष्टि हानिकारक मानिएको हुँदाखेरि तृतीय स्थानसम्म तपाईँले या त कानमा खराब आउन सक्छ, या दाजुभाइ बन्धु बान्धवसित मित्रता नहुन सक्छ, या अलिकति जीवनभर सङ्घर्षै सङ्घर्ष, दुःखै दुःख, कष्टै कष्ट, अति मेहनतको कारणले गर्दा तपाईँलाई शरीर प्रायः थकानको महसुस हुन सक्छ। बाँकी शनिको अब सप्तम दृष्टि तपाईँलाई सातौँ स्थानमा शनिको सिधा अपोजिट दृष्टि हुन्छ भने सातौँ स्थानबाट तपाईँको वैवाहिक जीवन, प्रेम जीवन, गुप्ताङ्ग सुख, इन्द्रिय सुख, गुप्त बिमारी, पत्नी सुख, ससुराली सुख, महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने श्रीमानको सुख, घर परिवार कस्तो पर्छ के पर्छ, यो सम्पूर्ण यावत कुराहरू र जीवनको तपाईँको लाइफ पार्टनर, बिजनेस पार्टनर या कुनै पनि यस्ता उद्योग धन्दाहरू, साना साना लघु उद्योगहरू, घरेलु उद्योगहरू, बिजनेस व्यापार, पार्टनर व्यापार, विदेश यात्रा, दैनिक रोजगार, समाजले तपाईँलाई हेर्ने एउटा छवि, यी सम्पूर्ण विषयहरूमा सप्तम स्थानबाट हेरिन्छ भने यस्ता स्थानमा जब शनिको कर्क स्थानमा दृष्टि पर्दैछ भने यहाँ तपाईँलाई मध्यम प्रकारको फल मिल्नेछ, किनकि लग्नेशको दृष्टि हुन त लग्नेशको दृष्टि धनेश भएर लग्नेश आफैमा हुँदाखेरि त्यति धेरै हानिकारक छैन, तर चन्द्रमाको घरमा शनिको दृष्टि हुँदै गर्दा चन्द्रमासित शनिको मित्रता नभएको कारणले गर्दाखेरि समफल मिल्छ, तपाईँलाई मध्यम प्रकारको तपाईँलाई फल मिल्छ। तर समग्रमा एउटा राज्यको निर्माण लिएर बसेको हुँदाखेरि वैवाहिक जीवनमा तपाईँलाई उत्तम कुलकोटिकी कुल खानदानकी केही न केही सिलाइ कढाई या होटल व्यवसायमा काम गर्ने खालकी या कुनै न कुनै खालको इन्जिनियरिङ क्षेत्रमा जाने अत्यन्तै मेहनती सङ्घर्षशील कम बोल्ने खालकी श्रीमती तपाईँलाई प्राप्त हुन सक्छन्। ससुराली पक्षबाट आकस्मिक धनलाभको योगहरू बनिरहनेछन्। बिजनेस व्यवसाय पार्टनरमा तपाईँ सफल बन्न सक्नुहुन्छ र विशेष गरेर कुनै यस्ता अचानक विदेश यात्राहरू तपाईँलाई जीवनमा परिरहनेछ। घरमा सुख शान्ति समृद्धिका योगहरू बनिरहनेछ। मनोरञ्जनात्मक पिकनिक यात्राहरू तपाईँलाई बनिरहनेछन्। अब त्यस्तै गरेर लग्नको शनिको दृष्टि दशम स्थानमा उच्च राशिमा पर्दैछ र स्वयं दशममा पनि शनि यहाँ विराजमान छन्। यो दशममा बसेको पनि म तपाईँलाई फल बताउने छु। दशममा बस्नु र शनिको दृष्टि दशममा पर्नुको फल यहाँ एक समान हुन्छ लगभग, किनकि दशम एउटा कर्म क्षेत्र हो, तपाईँलाई पिता स्थान पनि हो। हुनसक्छ कहिलेकाहीँ शनि नैसर्गिक पापी ग्रह भएको कारणले गर्दा उच्च नै भए तापनि कहिलेकाहीँ पितासँग मनमुटाव हुनसक्छ, केही वैचारिक मतभेदहरू हुन सक्छन् या पिता नहुन सक्नुहुन्छ। पिताको सुखमा अलिकति केही कमी रहँदा रहँदै पनि जगतमा तपाईँलाई विशेष गरेर काम कार्यमा कहिल्यै पछुताउनु पर्दैन। नोकरी व्यवसाय पेसा गर्नुहुन्छ, उच्च पद प्रतिष्ठा, कुनै सङ्घ संस्थाको अध्यक्ष, सचिव, कोषाध्यक्ष विशेष किसिमको तपाईँले फल यहाँबाट पाउन सक्नुहुन्छ। नोकरी गर्नुहुन्छ भने उच्च पद प्राप्त हुन्छ भने, व्यवसाय गर्नुहुन्छ भने बिजनेस व्यवसायमा मनज्ञ तपाईँ धनलाभ गर्न सक्नुहुन्छ। बाँकी दशमको शनिको दृष्टि 12औं स्थानमा, चतुर्थ स्थानमा र सप्तम स्थानमा पर्ने हुँदाखेरि यहाँबाट विदेश यात्रा सफल हुनेछ। केही खुट्टामा कमी कमजोरी रहन सक्छ, तर वैदेशिक यात्राको लागि तपाईँलाई इम्पोर्ट एक्सपोर्टको लागि स्वदेशमा बसेर पनि विदेशबाट गरिने दूरदराजबाट सम्पर्क राखिने खालको यस्ता अनलाइनका कामहरू, इम्पोर्ट एक्सपोर्टका कामहरूबाट तपाईँलाई सफलता हुनेछ र मोक्ष लाभ तपाईँलाई प्राप्त गराउनेछ भने केही खर्चिलो पनि समय रहन सक्छ। चतुर्थ स्थानमा शनिको दृष्टि हुँदै गर्दा अलिकति माता, गाडी, वाहन, जग्गा जमिन, भूमि सम्बन्धी तपाईँले सावधान रहेर कारोबार गर्नुहुन्छ, तर एकभन्दा धेरै तपाईँको गाडी वाहन यानहरू तपाईँलाई प्राप्त हुन सक्छन् भने दशम स्थानमा त म तपाईँलाई बताइसकेँ वैवाहिक जीवन तपाईँको यहाँ सुख हुनेछ। बिजनेस व्यवसाय पार्टनरमा तपाईँलाई केही समस्या रहँदैन। अब त्यस्तै गरेर लग्न स्थानमा मङ्गल देवता उच्च भएर बस्नु, लग्नमा र चतुर्थमा मङ्गल बस्नु भनेको तपाईँलाई शारीरिक स्वास्थ्य, निडरता, एउटा आर्मी जगतमा, मिलिट्री जगतमा, पुलिस जगतमा तपाईँलाई यहाँ विशेष सफलता मङ्गलद्वारा हुनेछ भने निडर हुनुहुन्छ। यहाँ खासै तपाईँलाई चतुर्थमा होस् या लग्नमा होस् मङ्गल, तर यहाँ तपाईँलाई केन्द्र स्थानमा या माङ्गलिक स्थानमा बसेर पनि रुचक नामक पञ्चम महापुरुष राज्यको निर्माण हुँदै गर्दा माङ्गलिक दोषको यहाँ निवारण हुन्छ। माङ्गलिक दोष यहाँ लाग्दैन। माङ्गलिक एउटा दोष हो भने यो एउटा योग हो, योग र दोषमा बहुत फरक हुन्छ। त्यसै किसिमबाट चतुर्थ स्थानमा पनि मङ्गल हुनु तपाईँका धेरै प्लटिङ, तपाईँ एउटा जमिनदार हुन सक्नुहुन्छ, भूमिपुत्र हो मङ्गल देवता, भूमि सम्बन्धी तपाईँलाई धेरै किसिमको तपाईँलाई सुख सुविधा, गाडी वाहन, माताको सुख, मातृभूमिको एउटा माया, तपाईँ जहाँ गए आफ्नो मातृभूमिलाई बिर्सन सक्नुहुन्न, मातृभूमिलाई एउटा विशेष उन्नति प्रगति तपाईँले गराउनु हुनेछ। तर माताको वियोग हुनसक्छ, छातीमा तपाईँको समस्या हुनसक्छ, केही सामान्य दुर्घटनाका चोटपटकका योगहरू, ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ, तपाईँलाई कुनै रक्त विकारहरू तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। तर पनि बिजनेस व्यवसाय, हिक्मत, साहस, पराक्रम, शौर्य, बन्धु बान्धव, मित्र मण्डलीको सुख, लोकप्रियतामा तपाईँलाई केही कमी रहने छैन भने दशम स्थानमा पनि शनिको दृष्टि, सप्तम स्थानमा, दशम स्थानमा शनिको दृष्टि र एकादश स्थानमा पनि मङ्गलको यहाँ दृष्टि हुँदै गर्दा भने शनि भने मङ्गलको दृष्टि यहाँ हुँदै गर्दा आफ्नै घरमा एकादशमा दृष्टि छ। लाभ तपाईँले एकभन्दा धेरै स्थानबाट धेरै मार्गबाट कमाउनु हुनेछ। उत्तर दिशाबाट पनि तपाईँलाई कमाइ यहाँ हुनेछ, किनकि एकादशको मालिक उत्तर संयोग वृश्चिक राशि भनेको र पूर्व दिशा र विशेष गरेर उत्तर दिशाबाट अनि गएर तपाईँलाई सही किसिमको सत्मार्गबाट तपाईँले कमाउनुहुन्छ, सही मार्गबाट तपाईँले पैसा अत्यन्तै कमाउनु हुनेछ भने अब त्यस्तै गरेर बृहस्पति, किनकि मैले यहाँ तपाईँलाई धेरै सर्टकटमा बताइरहेको छु, किनकि सबैको व्याख्या विस्तारमा बताएँ भने भिडियो अत्यन्तै लामो हुन सक्ने सम्भावना भएकोले मैले केही सारांश मात्रै तपाईँलाई बताउन गइरहेको छु। विशेष जानकारी चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले अलग टाइम लिएर मसँग तपाईँले ज्योतिषको कोर्स पनि गर्न सक्नुहुन्छ या केही तरिकाले तपाईँले अलग तरिकाले सोध्न पनि सक्नुहुनेछ। अब म यहाँ बृहस्पतिको बताउन गइरहेको छु, यहाँ मालव्यको पनि बताउनु छ, धेरै कुरा यहाँ काम अझै पनि यहाँ धेरै छ यहाँ बताउन। अब सप्तम स्थानमा बृहस्पति देवता उच्चका भएर बस्दै गर्दा यहाँ हंस नामक एउटा पञ्च महापुरुष राज्यको निर्माण हुन्छ भने वैवाहिक जीवनमा तपाईँलाई विशेष सुख, सन्तानको सुख, किनकि बृहस्पति धन, विद्या, बुद्धि, सन्तान, नोकरीको कारक पनि हो, बुद्धि र विवेकको कारक हुन त बुध पनि बुद्धिमा आउँछन्, तर बृहस्पति भनेपछि एउटा ज्ञान सम्पन्न खारिएको बुद्धि, एउटा वैदिक ग्रह सनातन धर्ममा तपाईँ आस्था राख्न सक्नुहुन्छ। धार्मिक श्रीमती तपाईँले पाउनुहुन्छ। श्रीमान श्रीमती वैवाहिक जीवन अत्यन्तै आदर्श जोडी रहनेछ। आफूभन्दा श्रेष्ठ अथवा श्रेष्ठ कुल या धेरै पढेकी या धेरै हेर्दा अलिकति ठुली देखिने या कुनै न कुनै प्रकारले तपाईँलाई श्रेष्ठ देखिने खालको यदि पुरुष हुनुहुन्छ भने श्रीमती पाउनुहुन्छ भने, महिला हुनुहुन्छ भने त्यस्तो किसिमको श्रीमान पाउन सक्नुहुन्छ। र यहाँबाट पार्टनर बिजनेस कुनै पनि प्रकारको कामहरूमा तपाईँलाई कुनै पनि प्रकारको दुःख हुँदैन। ससुराल पक्ष पनि यहाँ त बलियो हुनेछ भने तपाईँ एउटा ज्ञानी हुन सक्नुहुन्छ, ज्ञानी परिवार तपाईँको हुनसक्छ। बृहस्पति राम्रो हुनु भनेकै तपाईँलाई कुनै पनि मन्दिर, मठ मठाधीश, सामाजिक अभियन्ता, पुस्तक विक्रेता, विशेष गरेर पूजा सामग्री, ज्वेलर्सको दोकान, मौरी पालन या कुनै पनि यस्ता रस, फलफुल, दुध डेरी, गुरससित सम्बन्धित सम्मान पद प्रतिष्ठित खालको एउटा पद प्रतिष्ठा तपाईँले पाउन सक्नुहुन्छ भने बृहस्पति यहाँ बसेर एकादशी स्थानमा, लग्न स्थानमा र तृतीय स्थानमा दृष्टि हुने हुँदाखेरि लाभमा तपाईँलाई कमाइमा केही कमी रहँदैन। आफूभन्दा धेरै मार्गबाट तपाईँले कमाउनु हुनेछ। बिजनेस, व्यवसाय, नोकरी जे गरे पनि तपाईँले यहाँ गजेट अफिसरसम्म बनाउन सक्ने क्षमता, शिक्षा मन्त्री या गृहमन्त्री या विशेष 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 शिक्षा क्षेत्रमा एउटा विशेष प्रोफेसर, कुनै मोटिभेसनल स्पिकर, कुनै मन्दिरको मठाधीश, महामण्डलेश्वर सम्म बनाउन सक्ने योग्यता यहाँबाट बृहस्पति बनाउन सक्ने, जज न्यायाधीश पनि तपाईँलाई बनाउन सक्ने, कानुन मन्त्री, कानुन विद्या, कानुनविद, सल्लाहकार, मोटिभेसनल एउटा भविष्य वक्ता, प्लानिङ मास्टर यस्तो खालको पनि तपाईँलाई बनाउन सक्ने सम्भावना रहन्छ र सबैको प्यारो तपाईँ बन्न सक्नुहुन्छ भने मान सम्मान एउटा गरिमा तपाईँको शिरमा, समाजमा इज्जत, तपाईँकोलाई कसैले छवि दाग लगाउन सक्दैन, तपाईँलाई कसैले कमी कमजोरी खोज्न सक्दैन, तपाईँ त सर्वगुण सम्पन्न व्यक्ति तपाईँ हुन सक्नुहुन्छ। त्यस्तै गरेर तृतीय स्थानमा पनि बृहस्पतिको अमृतमय आफ्नै घरमा दृष्टि हुँदै गर्दा दाजुभाइ बन्धु बान्धवको सुख तपाईँले पाउनुहुन्छ। बृहस्पति एउटा 3 अङ्कको मालिक भएको कारणले गर्दा या त 3टा दाजुभाइ या त 5वटा दाजुभाइ तपाईँका यहाँ हुन सक्छन्। दाजुभाइ दिदीबहिनीहरू 5वटा सङ्ख्या यहाँबाट हुनसक्छ। अनि त्यस्तै गरेर अब दशम स्थानमा शुक्र देवता स्वराशिमा हुँदै गर्दा मालव्य नामकको अर्को एउटा विशिष्ट कलियुगको सबैभन्दा प्यारो राजयोग बन्दैछ। शुक्र भन्ने बित्तिकै आफैमा एउटा लग्जरिज खालको जीवन, यौनजन्य सुखहरू, प्रेमी प्रेमी प्रेमिकासित सम्बन्धित सुख, प्रेममा सफलता, कर्म क्षेत्रमा बनेको हुँदाखेरि तपाईँलाई कर्म यस्तो हुनसक्छ, तपाईँको कुनै तपाईँ एउटा एक्टर हुन सक्नुहुन्छ, अभिनेता हुन सक्नुहुन्छ, सफल अभिनेता, सफल एक्टर, या कुनै गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा सङ्गीतज्ञ बन्न सक्नुहुन्छ भने कुनै प्रकार यस्ता ठुला ठुला दुधका डेयरीहरू, ठुला ठुला 5 स्टार 3 स्टार होटल रेस्टुरेन्टहरू, गाडी वाहन गाडीका सोरुमहरू तपाईँले खोल्न सक्नुहुन्छ। कुनै पनि ब्युटी पार्लर, कपडाको गार्मेन्ट, ठुला ठुला होलसेलका कपडाहरू, फ्यान्सी कस्मेटिक, ब्युटी पार्लर, कुनै पनि यस्ता डिजाइन, फेसन, सुगन्धित वस्तुहरूसित तपाईँ जोडिन सक्नुहुन्छ र उच्च लेभलको, हाई लेभलको तपाईँको जिन्दगी हुनसक्छ। अत्यन्तै गाडी वाहन, सुसज्जित शरीरको गहनाले सजिएर बस्नको एउटा सफा सुग्घर, देख्दैमा चमक धमकवाला र राजकीय रजोगुणी खालको स्वभाव तपाईँको शुक्रले दिन्छ भने साहित्य, सङ्गीत, सृजनशीलता, कुनै न कुनै हर पल केही न केही सिक्ने खालको गुण, सक्रियता, सतर्कता पनि यही शुक्रले दिनुहुन्छ। लालित्यमा र स्त्री प्रति अलिकति मोहित, आकर्षित र अलिकति अत्यधिक कामुकता, कामकलामा तपाईँलाई निपुण बनाइदिनेछ भने शुक्र सक्रिय हुने बित्तिकै तपाईँको महिलासित धेरै लिङ्क जोडिन सक्छ। महिलाको सहयोग सपोर्ट, महिला समुदायमा तपाईँ प्रिय बन्न सक्नुहुन्छ। विशेष गरेर चतुर्थ स्थानमा शुक्रको सिधा दृष्टि पर्ने हुँदाखेरि यहाँबाट गाडीको सुख, उत्तम वाहनको सुख हुन्छ, तपाईँलाई उत्तम कोटिका वाहनको सुख हुन्छन्। मित्र मण्डलीहरू, धेरै घरमा नोकर चाकरहरू, धेरै महिला वर्गबाट, समुदायबाट या कुनै पनि आमा समूहहरूबाट, यस्ता क्लबहरूबाट पनि तपाईँले विशेष कमाइ सक्नुहुन्छ। डान्स बारहरू यस्ता यस्ता खोलेर, ठुला ठुला होटल रेस्टुरेन्टहरू खोलेर, रक्सी विक्रेता, कुनै यस्ता तरल पदार्थहरू पनि तपाईँले यहाँबाट उत्पादन गर्ने अथवा विक्रेतासम्म या विशेष गरेर कपडाका कुनै उत्पादनहरू यस्तो पनि गर्न सक्ने सम्भावना शुक्रबाट यहाँ पुरा रूपमा तपाईँलाई बन्दछ भने समग्रमा भन्नुपर्दा मकर लग्नमा यस्ता किसिमका मध्येमा तपाईँलाई कुनै पनि योगहरू बनेका छन् भने तपाईँको जीवनमा त्यो अंशमा ग्रह बलवान भएका छन् भने मैले भनेका यति सबै फलमा तपाईँले अवश्य पनि फल पाउनुहुनेछ। भिडियो 20 मिनट नाग्न आँटिसकेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। बाईलाई विश्राम दिँदै जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माझ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिनाटी देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत जोडिनुहोला। फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर जुन युट्युब च्यानलमा जुन तपाईँले शीर्षक नाम देख्नुभएको छ, त्यही नामबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।